बालेन प्राइम मिनिस्टर होस्, उसका मुद्दा वापस होस्, त्यो हुनुपर्छ।
रवि लामिछाने अहिले भारत जान लागेको साँच्चीकै राष्ट्रको समस्याको समाधान खोज्न जान लागेको हो कि कतै आफ्नै मुद्दाहरू आफ्नै के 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 छ त्यहीलाई यसो समस्याको समाधान खोज्न जान लागेको?
हेर्नु, जसले जेसुकै भन्नु, जब एउटा पोलिटिसियन बाहिर जान्छ उसले आफ्नो हितको कुरा मात्रै गर्छ, होइन?
हो।
रविले राष्ट्रको हित चाहेको भए 79 सालको चुनाव जित्ने बित्तिकै गर्न सक्थ्यो, तर उसको पनि मजबुरी रहेछ, उसको दोहोरो नागरिकता रहेछ, पहिले नै थाहा छ, नागरिकता पनि दोहोरो, पासपोर्ट पनि दोहोरो, ऊ आफै वर्क पर्मिटमा काम गरेको रहेछ, त्यो त सबै त्यसलाई थाहा थियो।
पासपोर्ट पनि दोहोरो,
त्यो थाहा भई भइकन पनि जब राजनीतिमा जानुहुन्छ भनेदेखि त्यो त मिलाउनु पर्ने थियो नि उसले। भोलि यो चुनावबाट सरकार बन्यो भने पनि 6 हप्ता टिक्दैन, टिक्दैन।
6 हप्ता टिक्दैन है,
किन टिक्दैन भन्नुहुन्छ भने चारतिरबाट ढोका बन्द गरिदिन्छ।
बालेन शाहले पछिल्लो समयमा गरेका गतिविधिहरूदेखि अहिले बालेन शाहको समर्थकहरू नै आजित भएका छन्। हिजो बालेन शाह चुनावी प्रचार प्रसारको क्रममा सुनसरी 2 मा पुग्दाखेरिमा गाडीबाट ओर्लिँदै गर्दाखेरिमा त्यहाँको स्थानीय नेताले बालेन शाहलाई खादामाला लगाएर स्वागत गर्न खोजेको, बालेन शाह रिसले चुर भएको जस्तो गर्दै हातले त्यो खादामालालाई यस्तो तले हानेर उछिट्याएर सुईका सुई अगाडि बढे। त्यसपछि अहिले सामाजिक सञ्जालमा बालेन शाहको चर्को विरोध भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब मैले के हेर्ने, सबैले हेरिराखेका छन् है। अब मैले बिचरा अब हुनेवाला प्रधानमन्त्रीको विषयमा मैले के भन्नु हुँदैन। मैले के भनेको भने जो प्रधानमन्त्री हुने हो ऊ 3 करोडको प्रधानमन्त्री हुनु पर्यो। आफ्नो गुटको मात्रै प्रधानमन्त्री भएन, आफ्नो स्वभाव अनुसार एटिट्युड अनुसारको मात्रै प्रधानमन्त्री होइन, जनतासँग भिज्न सक्ने प्रधानमन्त्री हुनु पर्यो। त्यसैले त म बेला बेलामा हर्क साम्पाङको नाम लिन्छु, उनी जनतासँग भिज्छन्।
हो।
तपाईँ जनतासँग भिज्नु भएन भने जनताको पिर मार्का कसरी बुझ्नुहुन्छ? तपाईँ अर्काको माध्यमबाट जनतासँग सम्पर्कमा बस्ने हो भनेदेखि त तपाईँले कि त त्यो बुझेर आएको हुनुपर्छ, होइन भने आज के समस्या छ त्यो बुझ्नु पर्यो नि। आज एउटा न्युजमा आएको कुरा छ, यो जुन हेल्थ इन्सुरेन्स छ, स्वास्थ्य बिमा जुन चाहिँ छ, त्यसको गर्नको लागि पैसा छैन सरकारसँग है।
हो।
अनि त्यहाँ क्याबिनेट मिटिङमा प्रधानमन्त्रीले भनेको मैले सुनेको, म अर्थमन्त्री अहिले टुरमा हुनुहुन्छ, उहाँ फर्केर आएपछि कुरा गरेर मिलाउँछु। कहिलेसम्म मिलाउने? यसलाई स्थायी बन्दोबस्त हुनुपर्छ नि। अब त्यो स्वास्थ्य बिमा भनेको आम जनताको लागि हो, गरिब जनताको लागि हो, जोसँग पैसा छैन।
हो।
त्यसो भए त अहिलेसम्म यो व्यवस्था, त्यसैले त यो व्यवस्थामा परिवर्तन आउनुपर्छ, यसको नियम चेन्ज गर्नु पर्यो, यसको संविधानमा सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, व्यवस्थामा सुधार ल्याउनु पर्यो, अनि मात्रै यो चल्छ। नभएदेखि आज चुनाव गर्न चाहिँ 30 अरब रुपियाँ छ, अझ 31 अरब हो कि होइन?
31 अरब अझै।
यो चुनावले केही नतिजा आउँदैन, पुरानै ढर्रामा जाने हो। यो 31 अरब सिद्ध्याइसकेपछि स्थायी सरकार र एउटा चाहिने किसिमको नियम कानुन संविधान नबन्ने हो भनेदेखि 31 अरब त खेर गयो नि।
हो।
त्यो 31 अरबले त्यहाँका जनतालाई त स्वास्थ्य बिमा दिएको भए त्यो जरुरी थियो कि यो चुनाव बिना निर्णयको चुनाव।
अब यो चुनाव आउँदै गर्दाखेरिमा चुनावको मुख्यमा रवि लामिछाने यतिका दिनसम्म गायब भएका थिए। अब आज रवि लामिछाने चितवन जाँदैछन् र चितवनमा जनताहरूसँग भेटघाट गरिसकेपछि भोलितिर रवि लामिछाने भारत जाँदैछन्। यो चुनावको मुख्यमा भारत भ्रमणलाई चाहिँ मान्छेहरूले विभिन्न शङ्काको नजरले पनि हेरिरहेको छन्। भारत भ्रमण फेरि एक दिनको होइन, 4 दिनसम्मको छ। अब भारत गएपछि केही न केही नेपालमा परिवर्तन हुन्छ, केही न केही उथलपुथल हुन्छ भन्ने नेपालीहरूको सोच नै छन्। अझै राष्ट्रिय स्वतन्त्र पार्टी, अब भावी प्रधानमन्त्रीको सभापति जस्तो मान्छे भारत गएपछि त केही न केही तहल्का गरेरै आउने होला। किन जाँदैछन् रवि लामिछाने भारत? के चाँजो पाँजो मिलाएर आउन जान लागेको के को लागि, के पैसाको लागि?
अब पैसा त उनीहरूको आफ्नै सोर्स होला, त्यतापट्टि नजाउँ। तर के भने मैले जहिले पनि भन्ने गरेको छु, भू राजनीतिले खेल्छ, खेलिराखेको छ, मैले भनेको छु।
हो।
मान्छेहरू पत्याउँदैनन् या जानेर पनि बुझबुझाउँछन्, होइन, धोकामा राख्नको लागि। त भारत र चाइना दुइटैले यो व्यवस्था मन पराएको छैन, यहाँ स्थिरता खोजेको छ।
हो।
अबको चुनावले एकछिनलाई भनौँ ल, त्यहाँ रवि गए म जे पनि गरिदिन्छु भनेर भन्लान्, जसरी स्वर्णिमले चाहिँ एम्बेसीमा गएर म सिक्किम बनाइदिन्छु या भुटान बनाइदिन्छु भन्दाखेरि भनेको जुन हल्ला छ त्यस्तै भन्लान् अरे।
हो।
तर त्यसको ग्यारेन्टी के? ल बहुमत पनि आयो, भारतले पनि मद्दत गर्यो अरे, बहुमत आयो अरे। त संविधान संशोधन गर्नको लागि त माथिल्लो सदनमा त एउटा पनि सदस्य छैन, प्रदेशमा एउटा पनि सदस्य छैन, अनि भारतले पत्याउँछ?
हो।
मैले यिनीहरूलाई के भनेको भनेदेखि ठिक छ, भारत र चाइनाको दुइटैको जे कन्सर्न छ, यिनीहरूको ले नेपालको व्यवस्था कस्तो चाहेको छ, उनीहरूलाई कस्तो व्यवस्था हुँदाखेरि अप्ठ्यारो पर्दैन, त्यो चिज उनीहरूसँग सल्लाह गरेर राष्ट्रिय सहमतिको एउटा बैठक बसालौँ न, सर्वपक्षीय, अनि त्यस अनुसारले उनीहरूको जुन सिक्युरिटी कन्सर्न छ, सुरक्षा जुन उनीहरूको चासो छ, त्यसलाई हामीले कसरी सम्बोधन गर्ने त्यो भन्नु पर्यो। त्यस अनुसारको हाम्रो परराष्ट्र नीति हुनु पर्यो, त्यस अनुसारको हाम्रो यहाँको पोलिटिकल व्यवस्था हुनु पर्यो, 5 वर्ष चलाउन सक्ने हामीसँग सरकार हुनु पर्यो। त्यो भएन भने त कसरी पत्याउँछ? त यो चाहिँ के हो भने यिनीहरूको बुद्धिको दिवालियापन हो।
जस्तो यो रवि लामिछानेहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई पश्चिमाबाट परिचालित शक्ति भनेर जुन किसिमले अहिले देशी देशमा मात्रै नभइकन भारतमा पनि चर्चा हुने गर्छ, त्यो चाहिँ हामी होइन, हामी सबैसँग ब्यालेन्स गरेर जान्छौँ, हामी छिमेकी राष्ट्रको दुश्मन होइनौँ भनेर बुझाउन पो जान लागेको हो कि रवि लामिछाने सम्बन्ध विस्तार गर्न जान लागेको होला कि एकतिरको मात्र शक्तिले टिक्न सक्दैन भनेर दुईतिरकै शक्ति आफूतिर पार्नको लागि जान खोजेको हो कि?
हो त, तर के भने त्यसको प्रमाण दिनु पर्यो नि। मुखले भनेर मोदीले पत्याउँछ? उसले मोदीलाई भेट्ने त होइन पक्कै पनि, हो कि होइन?
होइन।
कुनै तल्लो तहको बीजेपीको कार्यकर्तालाई भेट्ने होला, त्यहाँ एम्बेसीमा जाने होला, एम्बेसेडरले कसैलाई बोलाइदिने होला, चौथावाल सौथावाल कुनै कसैलाई, अझ त्यो पनि भेट्छ कि भेट्दैन, फेरि त्यो कुरा मोदी कहाँ पुग्छ कि पुग्दैन, हो कि होइन? मोदीले शान्ति र स्थिरता खोजेको छ, जोसुकै आओस्, उसले अमेरिकाको सपोर्टले आओस् कि चाइनाको सपोर्टले आओस्, तर 5 वर्ष टिक्ने सरकार भयो भने उसलाई जे डिल गर्छ उसले व्यवहार गर्नलाई सजिलो भयो नि। 5 वर्षको सरकार भन्ने भयो, यहाँ त 5 वर्षको सरकारको त ग्यारेन्टी नै छैन। त्यस कारणले संविधानमा संशोधनको जरुरी छ। यो नगरिकन चाहिँ मेरो विचारमा न चाइनाले मान्छ न भारतले मान्छ, हो कि होइन? अब उनीहरूले खेल्न थालिसके।
हो।
अब चाइनाले को कुरा सुनेपछि मलाई लाग्छ कम्युनिस्टहरूको एउटा सोचाइमा परिवर्तन आएको होला।
त्यही त, अब अस्ति एउटा चाइनाको केही टोली नेपाल आएको थियो, त्यसपछि अहिले जुन चाइनाले नेपाल सरकारलाई धम्की दिएको भन्ने कुरो आयो, यो चाइना विरोधी गतिविधि गर्नेहरू दलाई लामाहरू जस्ता यस्ता यस्ता व्यक्तिहरू जुन जुन अहिलेको सरकारलाई समर्थन गरिरहेको छ तिनीहरूलाई तत्काल कारवाही गरेर माफी नमाग्ने हो भने चाइनाले ठुलै केही उथलपुथल गरिदिने, नेपालमा चेतावनी दिएको, परिणाम भोग्नको लागि तयार रहनु भनेर भनेको भन्ने कुरो आयो। त्यसपछि अहिले कम्युनिस्टहरू अझै एमालेहरू एकदमै उत्तेजित भएका छन्, उनीहरू हौसिएका छन्, अब हामीलाई समर्थन चाइनाको छ, अब यिनीहरू पश्चिमालाई हामी अब लखेट्छौँ भन्ने किसिमले उनीहरू एकदमै लागि परेका छन्। त्यसै कारणले पनि उनीहरू संसद पुनर्स्थापित हुनुपर्छ भनेर अहिले जोड बोर्डको साथ कराइरहेका छन्। उता ओली कराइरहेछन्, यता महेश बस्नेत कराइरहेछन्, संसद पुनर्स्थापित जसरी पनि गर्नैपर्छ भनेर भनिरहेको छन्। त्यो चाइनाकै बल पाएर त होला नि, होइन?
होइन, जहाँसम्म चाइनाको कुरा छ उसले आफ्नो कुरा स्पष्ट भनिसक्यो। उसको वान टिबेट के अरे वान चाइना पोलिसीमा तलमाथि हुनु भएन, यहाँबाट कुनै चाइना विरोधी क्रियाकलाप हुनु भएन र उसका प्रोग्रामहरू, प्रोजेक्टहरू, बिआरआईहरू जस्तो प्रोजेक्टहरूलाई पनि यहाँ स्थान दिनु पर्यो भन्ने कुरा त उसले क्लियर गरेको छ। त्योभन्दा डरलाग्दो कुरा त भारतको छ नि। चाइनाले त यहीँकै नेपालीहरू, यहीँकै पार्टीहरूलाई सहायता गर्ने, मद्दत गरेर उचाल्ने हो या आफ्नो अनुसारको यहाँ नीति बनाउन लाउने हो। भारतको त 50 लाख छन् यहाँ,
भारतीय नै नेपालभित्र छन्।
भारत पनि 50 लाख छ, तिनीहरूले नै भोलि बुथ कब्जा गरिदिन्छ। तराईमा भारतले ती 50 लाखलाई मोबिलाइज गरिदियो भनेदेखि त चुनाव त बेपत्ता हुन्छ नि। त्यो चिज अहिले यिनीहरूले बुझेको छैन, यिनीहरूले सजिलो सम्झेको छ। बालेनहरूले, हाम्रो रविहरूले होइन, गगनहरूले सजिलो सोचेको छ, त्यस्तो सजिलो छैन।
रविहरू।
भारतले अब यिनीहरूले हस्तक्षेप गर्छ।
तपाईँहरूले दोष लाउने मान्छे जस्तो कि ठ्याक्कै अब पश्चिमा भने जति चाहिँ जस्तो बालेन, रवि, गगनहरू चाहिँ चुनाव हुनुपर्छ र चुनावको लागि तयार छन्, अरू यी अरू पुराना शक्तिहरू, पुराना बुढाहरू चाहिँ तयार छैनन् क्या? यो के ध्रुवीकरण भएको हो शक्ति अहिले ठ्याक्कै? पश्चिमाले चुनाव जित्ने लगभग लगभग निश्चित भएपछि पश्चिमाहरू उफ्रिन्छन्, चुनाव हुनुपर्छ भन्छन्, अनि चुनाव नजित्ने भएपछि चाहिँ चुनाव हुनु पर्दैन भने जस्तै ठ्याक्कै ध्रुवीकरण भएको छ अहिले।
होइन, त्यो पश्चिमाहरू कमजोर भइसक्यो होइन। अमेरिका र भारतको ट्रेड डिल हुने बित्तिकै कमजोर भएको छ। अब यिनीहरूलाई यो जुन बालेनहरू भनौँ या पश्चिमाले सपोर्ट गरेको शक्तिलाई भारतको राहुल गान्धीको समर्थन छ, अखिलेशको समर्थन छ, युपीमा अखिलेश, बिहारमा तेजस्वी, यता ममता र कङ्ग्रेस। कङ्ग्रेसको त सबै प्रदेशमा केही न केही कार्यकर्ता छँदैछन्। मैले चारवटा स्टेटको मात्रै नाम किन लिएको भाइ भनेदेखि यो चारवटा स्टेट हाम्रो बोर्डर स्टेट हो, त त्यहाँ बीजेपीको मात्रै चल्दैन नि त, नातागोता त सबै पार्टीका छन् नि त आरपारै होइन।
हो।
त यहाँ आउने 50 लाख तिनीहरू पनि कुनै न कुनै पार्टीसँग सम्बन्धित छन्। यहाँ जो 50 लाख भारतीय छन्, हो कि होइन, तिनीहरूको पनि असर पर्छ। त्यो चिजलाई जबसम्म तपाईँले एउटा स्थिर सरकार दिन सक्नुहुन्न, मोदीले त सुरुदेखि नै भनिसक्यो शान्ति र स्थिरता चाहियो यहाँ, त्यो भएन भने चाइना र हाम्रो जहिले पनि झगडा पर्न सक्छ भन्ने उसले क्लियर कट भनेको छ।
हो।
चाइनाले पनि त्यही चाहेको हो। भोलि यहाँबाट अब भारतले त चाइना विरोधी कार्य कुनै क्रियाकलाप यहाँ कारवाही गर्दैन, हो कि होइन, कार्यक्रम चलाउँदैन, तर अमेरिकन प्रेसरले गर्ने हो यहाँ।
हो।
अब अस्ति त्यो एकजना कुन बुद्धिस्ट धर्मगुरु पनि आएका थिए, त्यसले पनि समस्या पारेको छ। त बुद्धिमानी के हुन्छ भने नेपाल बचाउने हो भनेदेखि अब सबै बसेर यो झगडा गर्नुभन्दा होइन, अमेरिकालाई खेद्ने, भारतलाई खेद्ने, चाइनालाई खेद्ने गर्नुभन्दा पनि आफू बसेर हामी नेपाली चाहिँ हौँ भनेर सोचेर सर्वपक्षीय एउटा मिटिङ गरेदेखि त यो समस्या त सिद्धिगयो नि।
त्यही त, यो नपत्याउँदा नपत्याउँदासँगले नथाहा पाई नथाहा पाइकन अनेकौँ किसिमले नेपाल त अहिले भू राजनीतिको साँच्चीकै चपेटामा एकदमै परेको जस्तो देखिएको छ। चुनाव आउन लाग्दै गर्दाखेरिमा जहिले पनि यस्तै हुने हो कि अहिले मात्रै केही यस्तो अलिकति बढी नै भएको अहिले चाहिँ?
होइन, यसपालि हो, यसपालि दुनियाँमै उलटपुलट भएको छ, यहाँ मात्रै होइन, दुनियाँ नै उलटपुलट भएको छ, दुनियाँ नै बेग्लै रोड म्यापमा अगाडि बढेको छ। अब जुन ट्रम्पले अमेरिकाको हैकमवाद र चाइनाको हैकमवाद धेरै कम भएको छ।
हो।
अब अमेरिकासँग कोही डराउँदैन, चाइनासँग कोही डराउँदैन, किनभने यी दुईटा सुपर पावरको बिचमा भारत, युरोप र अरू देश मिलेर यिनीहरूभन्दा ठुलो सुपर पावर भइसक्यो अनि यो कन्ट्रोलिङ फ्याक्टर भएको छ। यस्तो अवस्थामा हाम्रो बुद्धिमानी के हुन्छ भने हामीले आफ्नो समस्यामा मात्रै ध्यान दिने हो।
चाइनाको लागि काम गरिदिने होइन, भारतको लागि काम गरिदिने होइन, अमेरिकाको लागि काम गरिदिने होइन। हाम्रो जनतालाई चाहिने 5वटा चिज हो। अहिले दुनियाँ पनि त्यतैपट्टि लागेको छ। खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। अहिले यहाँ तपाईँ सुन्दै हुनुहुन्छ के अरे सुकुम्बासीलाई लाल पूर्जा दिने, यो दिने, त्यो दिने, त्यो होइन, एउटा नेसनल प्रोग्राम बनाउनु पर्यो। सबैले बास पाउनु पर्यो, सबैले घाँस पाउनु पर्यो, सबैले शिक्षा पाउनु पर्यो, सबैले स्वास्थ्य पाएपछि त आफै आफ मान्छेले त खुट्टामा टेकिहाल्छ नि। आज भाइहरूलाई न सम्पत्ति चाहिएको छ, न अहिले घर चाहिएको छ। एउटा क्यामेरा लिएर तपाईँहरूले पढ्नु भएको छ, यो टेक्नोलोजी बुझ्नु भएको छ, यही क्यामेराले तपाईँले आफ्नो जिन्दगी बनाउँदै हुनुहुन्छ, यसैले व्यापार गर्नुहुन्छ। अहिले जुन डिजिटल वर्ल्ड छ, यसैले सबै चिज चलिराखेको छ। त्यसको मात्रै तपाईँलाई ज्ञान भइदियो भनेदेखि त तपाईँको त व्यवहार त चलिगयो नि त।
हो।
दुईजना चारजना साथीभाइ बसेर बस्नुहुन्छ, त्यो कुरा त्यो एउटा पोजिटिभ थिङ्किङको उसमा जानु पर्यो। अहिले पनि एमालेका नेताहरू आफै नै आफ्नो विषयमा मात्रै सोच्दछन्, माओवादीका माओवादीको मात्रै सोच्दछन्, स्वतन्त्रले स्वतन्त्रको मात्रै सोचेको छ, गगनहरूले आफ्नो मात्रै सोचेको छ, कसैले नेपालको सोचेको छैन।
यी एमालेका नेताहरू महेश बस्नेतले, केपी शर्मा ओलीहरूले अहिले त हुँदा हुँदा सर्वोच्चको न्यायाधीशलाई समेत धम्की दिन थाले। हिजो महेश बस्नेतले भन्दै थिए सर्वोच्चले यो संसद पुनर्स्थापितको मुद्दा फैसला गर्नुपर्छ भनेर अहिले न्यायाधीशहरूले फोनै उठाउन छाडे, हुँदै नभएको बिरामीको नाटक गरेर हस्पिटलतिर बस्न थाले भनेर उहाँले आरोप लगाउनु भयो। यानि कि यो मुद्दा चलिरहेको बेलामा सर्वोच्चको या न्यायाधीशहरूलाई फोन समेत गर्नु पनि एक किसिमले गैर कानुनी मानिन्छ भनेपछि अहिले त महेश बस्नेतहरूले त तारन्तार फोन गर्ने रहेछ भन्ने कुरो बुझियो, फोनै उठाउनु छोड्यो भनेपछि त त्यही हो कुरो। भनेपछि त यिनीहरूले त गैर कानुनी गतिविधि त गरिरहेछ। संसद पुनर्स्थापन गर्नको लागि यति छिटो, यति धेरै प्रेसर, यति धेरै धम्की दिन मिल्छ होला?
होइन, कुनै पनि चिज नियम कानुन र सही तरिकाले भएको भए नेपालले दुःखै पाउने थिएन नि। यहाँ के छ भने आफ्नै स्वार्थ, आफ्नै मतलबको लागि मात्रै यिनीहरूले गरेको छ। अहिले पुनर्स्थापित भइदियो संसद भनेदेखि त अर्को यहाँ रणाको सुरु हुन्छ, रक्तपात, ठुलो रक्तपात हुन्छ।
फेरि रक्तपात मचिन्छ,
भारत र चाइनाले यो संविधान संशोधन गर्ने सबैभन्दा सजिलो उपाय खोजिराखेको छ। यति ढिलो हुनुको कारण त्यो सजिलो उपाय के भनेदेखि सबैलाई मान्ने होस्, कसैले पनि त्यसको विरोध नगरोस्, सबैजना बसोस् र नेपालीहरू मात्रै बसुन् र उनीहरूले आफूलाई चाहिएको चाहिँ व्यवस्था मिलाओस्। त्यसको लागि एउटै उनीहरूले खोजेको के भने यहाँ शान्ति हुनु पर्यो, सरकारमा स्थिरता हुनु पर्यो, त्यस्तो व्यवस्था खोजेको हो। अब मधेसीलाई मधेसी कुरा चाहिएको छ, पहाडेलाई पहाडे कुरा चाहिएको छ, जनजातिलाई जनजातिको चाहिएको छ, पार्टीलाई त आफ्नै नेतृत्व चाहिएको छ, हो कि होइन?
हो।
यो चिज जुन दिन अन्त हुन्छ, यो चिज जुन दिन ओलीको दिमागमा जान्छ, जुन दिन शेरबहादुरको दिमागमा जान्छ, जुन दिन प्रचण्डको दिमागमा जान्छ, यसपालि भारत रवि गयो भने मेरो विचारमा तिमीहरू संविधान संशोधन गर्छौ कि के गर्छौ, गरेर एउटा स्थिर सरकार लिएर आऊ। यो व्यवस्थाभित्रबाट तिमीहरूले दुई तिहाई ल्याए पनि सरकार चलाउन सक्दैनौ भन्ने बुद्धि हालिदिन्छ होला। हालिदिँदैन भने पनि हालिदियोस्, पशुपतिनाथले त्यति चाहिँ गरिदियोस् र उही आएर सर्वपक्षीय एउटा भेलाको माग गरोस्। त्यति भएपछि के हुन्छ भनेदेखि सबैजना ढुक्क हुन्छन्। 75 लाख जो जसको बचत छ खाइदिएको छ तिनीहरू पनि ढुक्क हुन्छन्, जो सुकुम्बासी छन् तिनीहरू पनि ढुक्क हुन्छन्, जो बेरोजगार छन् अब स्थिर सरकार आइसकेपछि एउटा नीति हुन्छ, विकास हुन्छ, विकास भएपछि काम पाइन्छ, काम पाइयो भनेदेखि आफ्नो जीवन जीविका पाल्न पायो। हामीसँग अहिले 32 खरब सञ्चित छ, हरेक महिना 2.5 खरब रुपियाँ आउँदैछ। त्यो त भारतले हेरिराखेको छ नि, चाइनाले पनि त्यो चिज त बुझेको छ नि त। उनीहरूसँग मिलेर हामीले टेक्नोलोजी मात्रै चाहिँ मात्रै सपोर्ट पायौँ भनेदेखि त 1 करोड हाम्रो त भाइ बहिनी त बाहिरै छन्, उनीहरू अहिलेकै टेक्नोलोजीमा काम गरिराखेका छन्, उनीहरूलाई ती मिसिनहरू चलाउन सिकाउनु पर्दैन, ट्रेनिङ दिनु पर्दैन। अनि चाइना र भारतसँग मिलेर हामीहरूले आफ्नो विकास गर्नु पर्यो। चाइनालाई पनि फाइदा होस्, भारतलाई पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस् र यहाँ शान्ति भयो भने अमेरिकाले पनि आइराख्नु परेन यहाँ।
त्यो रवि लामिछाने अहिले भारत जान लागेको साँच्चीकै राष्ट्रको समस्याको समाधान खोज्न जान लागेको हो कि कतै आफ्नै मुद्दाहरू आफ्नै के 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 छ त्यहीलाई यसो समस्याको समाधान खोज्न जान लाग्यो?
हेर्नु, जसले जेसुकै भन्नु, जब एउटा पोलिटिसियन बाहिर जान्छ उसले आफ्नो हितको कुरा मात्रै गर्छ होइन।
हो।
रविले राष्ट्रको हित चाहेको भए 79 सालको चुनाव जित्ने बित्तिकै उसले गर्न सक्थ्यो, तर उसको पनि मजबुरी रहेछ। के मजबुरी रहेछ भने उसको दोहोरो नागरिकता रहेछ, पहिले नै थाहा छ। ऊ पासपोर्ट नागरिकता पनि दोहोरो, पासपोर्ट पनि दोहोरो, ऊ आफै वर्क पर्मिटमा काम गरेको रहेछ, त्यो त सबै त्यसलाई थाहा थियो।
पासपोर्ट पनि दोहोरो,
त्यो थाहा भई भइकन पनि जब तपाईँ राजनीतिमा जानुहुन्छ भनेदेखि त्यो त मिलाउनु पर्ने थियो नि उसले। अनि म यसै हेपेर लान्छु भनेर त हुँदैन नि। अब त्यहाँ उनले आफ्नैको लागि गएको हो, स्वतन्त्र पार्टीबाट चाहिँ उसले जितोस्, बालेन प्राइम मिनिस्टर होस्, उसका मुद्दा वापस होस्, त्यो हुनुपर्छ मेरो विचारमा।
त्यो ग्यारेन्टी गर्न जान लाग्यो।
तर त्यो ग्यारेन्टी पाउँदैन। अहिले त्यो अवस्थाको भू राजनीति छैन, अब पारदर्शी जमाना आयो। मोदीले त्यो एउटा बेकुफलाई, मूर्खलाई प्रधानमन्त्री बनाएर आफ्नो टाउको दुखाउँदैन उसले। उसले त बरु मेरो दुश्मन होस् तर बुद्धिमान होस्, मूर्ख साथीभन्दा त बुद्धिमान दुश्मन राम्रो हो नि त।
दुश्मन हो।
मोदीले त्यो गर्छ, सीले त्यो गर्छ।
जस्तो अहिले पछिल्लो समयमा बालेन र रविको पनि सम्बन्ध अलिकति चिसिएको छ भन्ने कुराहरू अहिले आउन थालेको छ। अब बालेनले भारतलाई खासै मन पराउँदैन, रवि लामिछाने भारत जाँदाखेरिमा चाहिँ कतै झनै बालेन चिडिने त होइन रविसँग?
तपाईँले मन पराएर नपराएर के हुनु, तपाईँसँग टाँसिएको छिमेकी छ, तपाईँले मन नपराएर हुन्छ? कसरी अस्तित्वमा बाँच्ने त्यो पो सोच्नुपर्छ त। अनि यस्तो क्षुद्र होइन, त्यस्तो त्यही त, यस्तो क्षुद्र व्यवहार लिएर न देश हाँक्न सक्छ, न देशलाई अगाडि बढाउन सक्छ, न भू राजनीतिले साथ दिन्छ।
बालेन शाहको एटिट्युड त देखिहाल्नु भएको छ तपाईँले।
अब अहिले जसले सुकै जेसुकै भन्नुहोस्, यो अमेरिकासँगको ट्रेड डिल नहुन्जेलसम्म भारतलाई टेन्सन थियो नि त, अब टेन्सन कम भयो, यो पो बुद्धिमानी हो त।
हो।
अब अमेरिकासँग टाउको फुटाएर लडाइँ गर्न जाने त होइन, अमेरिकाको भारी बोक्ने हो भनेदेखि त त्यो भारीलाई त भारत र चाइनाले लात हान्छ, त्यो त देखिसक्यो नि। आज जुन आर्टिकल आएको छ, चाइनिज आर्टिकल आएको छ बाहिर, त्यसको शब्द मैले त्यसरी कुनै देशको आर्टिकल अर्को देशको विपरीत त्यसरी अहिलेसम्म नेपालमा को लागि त्यस्तो शब्द युज गरेको मैले अहिलेसम्म सुनेको थिएन।
हो।
न भारतले गरेको थियो, न चाइनाले गरेको थियो। अस्ति ट्रम्पले यो फ्रड हो, नेपाल करप्ट नेता हो, यो जति एनजिओहरू छ यो सबै करप्ट हो भनेर त भन्दैकै थियो नि त।
हो।
त्योभन्दा 4 कदम अगाडि गएर चाइनिज त्यो लेखमा के छ भनेदेखि उसले सेनालाई पनि अमेरिकनसँग बिकिसकेको भनेको छ, उसले भारत भनेको छैन नि है। एनजिओको नाम लिएको छ, एनजिओ एउटा पनि भारतको हुँदैन नि त, हो कि होइन?
हो।
र यिनीहरूले आफ्नो के अरे राष्ट्रियता बेच्यो र हामीलाई ठग्यो कसको कारणले भनेर उसले इन्डाइरेक्टली अमेरिकालाई भनेको छ।
हो।
अब यो पनि तपाईँ हामी नबुझ्ने हो, यी नेता त आफ्नो स्वार्थमा छन्, त्यसमा केही छैन। तर तपाईँहरू जो मिडिया पर्सन हुन्छ तपाईँहरूले त बुझ्नु पर्यो नि, यो चिज त बुझ्नु पर्यो कि
अब डाइरेक्ट हस्तक्षेप गर्ने सम्भावना छ चाइनाले नेपालमा?
किन गर्छ? अब डाइरेक्ट हस्तक्षेपको त जमाना आइसक्यो नि त। अहिले आज 5 तारिक भयो क्यारे होइन, अबको 7 दिनमा बङ्गलादेशको चुनाव हुन्छ।
बङ्गलादेशको चुनाव कस्तो रूपको हुन्छ, कसले जित्ने हुन्छ त्यहाँ है, अबको 10 दिनमा त थाहा भइहाल्छ होइन। अहिले रवि जाँदैछन्, 4 दिन त्यहाँ बस्छन्, 10 दिन त गइगयो हो कि होइन?
गए।
त ऊ यहाँबाट फर्केर भारतबाट नफर्केर नआउन्जेलसम्म एउटा नीति तय हुँदैन होला, हो कि होइन? यता पनि 10 दिनभित्रमा बङ्गलादेशको चुनावको पनि एउटा नतिजाको रूपरेखा आइहाल्छ। त्यसले के देखाउँछ भने भारतले अब जे कदम चाल्छ आफ्नो छिमेकी जहाँबाट उसलाई सिक्युरिटी थ्रेट छ होइन, सुरक्षा उसलाई खतरा छ, जस्तो पाकिस्तान, बङ्गलादेश अनि नेपाल। पाकिस्तानलाई त उसले म सिद्ध्याइ नै दिन्छु भनेको छ, बङ्गलादेशलाई आउने नयाँ सरकारसँग मिलेर जाने हो कि पेलेर जाने हो भन्ने कुरा उसले तय गरिसकेपछि अनि त्यही अनुसारले नेपालमा गर्छ। अब नेपालमा त अरू के गर्नै पर्दैन, 50 लाख त उसैका मान्छे छन् यहाँ, हो कि होइन?
हो।
यो भोलि त ठ्याप्पै हुन्छ। तपाईँ यो अहिले जुन भिड देख्नुहुन्छ यहाँ भारतीयहरू सडकमा आयो भने यो भिड सबै लुक्छन् नि त, कता जान्छन्?
हो।
त्यस बेलामा बालेन लुक्नुपर्छ, ओली लुक्नुपर्छ, महेश बस्नेत लुक्नुपर्छ। त्यो दिन आउन बाँकी छ, त्यो दिन नआओस् भनेर पो म कराइराखेको छु त।
अब सुशीला कार्कीले अस्ति दोस्रो चरणको चुनाव हुन्छ कुनै ठाउँमा त्यस्तो समस्या पऱ्यो भने हिमालतिर हिउँसिउँ पऱ्यो भने भन्ने कुरो गरेका थिए, तर ओली प्रचण्ड हिजो भन्न थाले दोस्रो चरणको चुनाव स्वीकार्य छैन, एकैचोटि हुनुपर्छ। जसरी यो दोस्रो चरणको चुनाव भनेर सरकारले चुनाव सार्ने बाटो खोज्यो, चुनाव सार्ने षड्यन्त्र गर्नु खोज्यो, हामीलाई दोस्रो चरणको चुनाव होइन, जतिखेर भए पनि एकैचोटि हुनुपर्छ भनेर भनिदियो फेरि हिजो ओलीले पनि प्रचण्डले पनि। भनेपछि यिनीहरूलाई के न्यु पाऊ कनिका चपाउ भइरहेछ, यिनीहरूले कुनै पनि समयमा चुनाव भार्न सक्छन् भनेर बुझ्न सकिन्छ।
होइन, यही हो बुढा नीतिको असर भनेको होइन। तपाईँ हेर्दै जानुहोस्, यहाँ यो चुनावले नतिजा दिँदैन, यसले देशलाई स्थिरता दिँदैन, त्यो त क्लियर भइसक्यो, हो कि होइन?
हो,
अब सेना अहिले खटेको छ, हो कि?
खटिसक्यो।
सेनाले अब हामी सक्दैनौँ, एक चरणमा सक्दैनौँ भनिदियो भने कुरा सिद्धिएन, हो कि? त्यो भारतले भन्न लगाइदिन्छ, हो कि? अनि एक चरणमा नभएपछि तपाईँलाई 2 महिना पछाडि हिउँ नगलिकन पग्लिकन पहाडमा त भएन। अब 2 महिना त तपाईँले जुन ब्यालेट बक्स हुन्छ त्यो त कुर्ने कुरा भएन, बुद्धिमानी त 2 महिनापछि नै चुनाव सार्ने हुन्छ। त्यस बेलासम्म उनीहरूले खेल्छ। त्यसपछि उनीहरूले यहाँ उनीहरूले आएर कब्जा गर्दैन भारतले, चाइनाले पनि त्यो चाहेको छैन, किनभने उसलाई पनि दुनियाँ नेपाल मात्रै त समस्या होइन नि, उसको दुनियाँभरि समस्या छ, हो कि होइन?
हो।
नेपालमा शान्ति भयो भने उसले अरू समस्यासँग कुरा गर्छ, भारतसँग त्यही अनुसारको रिलेसन हुन्छ। नेपालबाट उसलाई अप्ठ्यारो पर्यो भनेदेखि उसले भारतसँग त्यही अनुसारले गर्छ, भारत नेपालबाट सप्ठ्यारो भयो भने भारत र चाइनाको रिलेसन त्यही अनुसारले हुन्छ। अनि यो चुनाव अर्थहीन चुनाव भन्ने कुरा चाइना र भारतले बुझिसकेका छ। हामीले त बुझेका छौँ भने चाइना र भारतले नबुझ्ने कुरा होइन। अमेरिकाले जबरजस्ती गर्दैछ, ट्रम्प त जबरजस्ती गर्ने मान्छे न हो, हो कि होइन?
हो।
अब ट्रम्पलाई पनि चाइना र भारतले गलाउँछ, यहाँ गलाइसक्यो। अहिले जुन फुर्ती थियो ट्रम्पको होइन, रविको, बालेनको, त्यो फुर्ती यो 15 दिनमा कति घट्या छ ल तपाईँ अन्दाज गर्नुहोस् त।
ट्रम्पको, बालेनको।
अस्तिसम्म कसैले विरोध गर्यो भनेदेखि कुटाइ खाला कि सडकमा भन्ने डर थियो, अहिले त छैन नि।
हो।
अहिले त मौका पर्यो भनेदेखि स्वतन्त्र पार्टीकालाई नै पिटिदिन्छ,
ओलीले त्यही भएर त भन्दै थियो त, पेलपाल गरेर चुनाव जितौँला सोचे होला, त्यस्तो गर्यो भने देशमा ठुलो अनिष्ट हुन्छ भनेर हिजो भनिदियो फेरि।
हो त नि। त्यो त बिर्सेर पनि गर्नु हुँदैन, ओलीहरूले पनि त्यसरी गर्नु हुँदैन। तर के भएछ भने रवि र बालेनको केही ठेगान छैन, कसैले चिनेकै छैन उसले उनीहरूलाई। हामीले ओली शेरबहादुरलाई त चिनिसक्यौँ, यिनीहरू यतिसम्म गर्न सक्छन् भन्ने कुरा हामीलाई थाहा छ।
हो।
प्रचण्डले के गर्न सक्छन् त्यो पनि थाहा छ। आज प्रचण्डको के औकात छ, ओलीको के औकात छ, शेरबहादुरको के औकात छ, त्यो हामीले बुझिसकेका छौँ।
35 वर्षको अनुभव छ नि त। यिनीहरूसँग त हाम्रो अहिले भनौँ न बालेन राष्ट्रिय राजनीतिमा आएको त 5 महिना पनि भएको छैन, हो कि होइन?
हो।
रवि अहिले बालेनको छायामा परिसक्यो होइन? अब रवि आफै यो मिलाउन कुद्दैछ भनेपछि त यिनीहरूको कन्ट्रोलमा त नेपाल त रहन्छ भन्ने त कुरा बुझिसक्यो नि।
हो। सायद रविलाई कतैबाट सुइँको आयो कि क्या हो, संसद पुनर्स्थापित गरिदिन्छ सर्वोच्चले भनेर, त्यही भएर हिजो हो कि अस्ति स्ट्याटस लेख्दाखेरिमा नयाँ निर्वाचनबाट आएको मत परिणाम स्वीकार छ तर जनताले फ्यालेको संसद कुनै पनि हालतमा स्वीकार्य छैन भनेर उहाँले भन्नुभयो। उहाँलाई कतै न कतैबाट सायद त्यो सूचना आयो कि संसद पुनर्स्थापित गरिदिन सक्छ अदालतले भनेर, त्यस कारणले त्यो लेखेका हो कि।
होइन, उनीहरू कमजोर हुँदैछन्, उनीहरूलाई सपोर्ट गर्ने शक्ति कमजोर हुँदैछ, त्यो उनीहरूले बुझेको हो। त उनीहरूलाई त अब यो व्यवस्थाभित्र अब उनीहरू भिड्ने अवस्थामा छैन, त्यसले एउटा चिज देखाउँछ। दोस्रो चिज के छ भनेदेखि यो चुनावको नतिजाले देशमा शान्ति आउँदैन, यो चुनावलाई भारत र चाइनाले समर्थन गरेको छैन भन्ने त देखिसक्यो नि। त्यसैले त म भन्दैछु तपाईँहरूलाई कि भोलि यो चुनावबाट सरकार बन्यो भने पनि 6 हप्ता टिक्दैन, टिक्दैन।
6 हप्ता टिक्दैन है।
किन टिक्दैन भन्नुहुन्छ भने चारतिरबाट ढोका बन्द गरिदिन्छ। अहिले म सुन्दैछु चाइनाले आफ्नो जुन नाकाहरू बन्द गर्दैछ अरे, हो कि होइन? त्यो गरेर यहाँ एयर स्पेस एकछिनलाई भनौँ भारत र चाइनाले हामी माथिबाट उडेर नेपाल जान पाइँदैन भने कुनै प्लेन आउँदैन। अनि के गर्छ नेपालले? बुझ्दैन मान्छे क्या। मलाई कसैले कसैको दलाल भन्छ के भन्छ, म दलाल होइन, मैले वस्तुस्थिति नेपाली भएर सोच, हाम्रो देशलाई के अप्ठ्यारो छ त्यो सोच, के गर्दाखेरि हामीले देश जनतालाई हामीले सेवा दिन सक्छौँ, उनीहरूलाई सुविधा दिन सक्छौँ, उनीहरूको उन्नति गर्न सक्छौँ, त्यो सोच। आज अमेरिका जाने दिन गए, अब अमेरिका 5 वर्षपछि हेर्दै जानु सारा आर्थिक चहल पहल कि चाइनामा हुन्छ कि भारतमा हुन्छ।
कि भारत।
किनभनेदेखि दुइटै ठुला देश। अझ भारतमा चाहिँ किन बेसी आउँछ भने सबै विकसित कन्ट्रिजहरू देशहरू चाहिँ उनीहरू डेमोक्रेट छन्, कम्युनिजममा विश्वास गर्दैनन् तिनीहरू। र भारत चाहिँ कन्ज्युमिङ हो क्या, मार्केट हो, चाइना चाहिँ एक्सपोर्टर मात्रै हो, त्यो फरक छ। र वरिपरि भारतले अहिले जुन 2.75 अरब सनातनीहरू छ त्यसको सहयोग छ, त्यत्रो सहयोग कुनै पनि नेतालाई हुँदैन, कुनै पनि नेतालाई हुँदैन।
अब यो ओलीहरू त अझै पनि एकताको लागि भनेर प्रयास गर्दैछन्, अस्ति प्रचण्डहरूसँग छलफल गरेको त देखिए। यस विषयमा माधव नेपाल पनि अहिले नेपाल कम्युनिस्ट पार्टीसँग भएको कारणले उहाँले चाहिँ के भन्नुभयो भने ओलीले खुट्टै ढोगेर डुब्नै लाग्यो भने मात्रै एकता सम्भव हुन्छ, नत्र सम्भव हुँदैन। अब उहाँले पहिले केपी ओलीले मुख गनाउने मान्छे भनेर भन्नुभएको थियो माधव नेपाललाई, मुख गनाउने मान्छेसँग कसरी एकता हुन्छ भनेर उहाँले भन्नुभयो। एकता सम्भव छ कि छैन होला यिनीहरूको? तर ओलीले त भन्दैछन् अझ पनि चुनावको एक दुई दिन अगाडिसम्म पनि एकताको तालमेल हुनसक्छ भनेर भन्दैछन्।
होइन होइन, एकता हुन्छ, त्यो गर्नै पर्दैन। माधव नेपाल पनि आउँछ। मान्छेलाई सबैभन्दा प्यारो आफ्नो प्राण हुन्छ क्या।
हो।
100 वर्ष मर्न आँटेको बुढोलाई पनि मर्ने रहर हुँदैन, त्यो त देख्नु भएको छ नि।
हो।
बुढा बुढा मान्छे किन हस्पिटल जान्छ, करोडौँ खर्च गरेर 1 वर्ष 2 वर्ष बाँच्न जान्छन्, हो कि होइन?
हो।
म त त्यस्तो पऱ्यो भने म त दबाई नगर्ने, किन गर्नु पऱ्यो, बाँचेर केही फाइदा छैन, अनि घरका मान्छेलाई ऋण किन बोकाउनु, हो कि होइन?
हो।
त्यही पनि मान्छेलाई ज्यानको चाहिँ माया हुन्छ।
हो।
जब ज्यानमा आइसकेपछि उनीहरूले आफ्नो यो विरोध गर्नु भनेको ऊ गर्नु हो, बार्गेनिङ गर्नु हो, होइन? अब माधव नेपाललाई छोडिदियो भने माधव नेपाल सिद्धिन्छ, अनि त्यो भन्नै पर्दैन, यो खालि भनाइ मात्रै हो, यसले केही फरक पर्दैन मेरो विचारमा।
पतञ्जलीबाटै जेल जान्छ। यदि चुनाव भइहाल्यो भने अन्तिम समयमा यो कम्युनिस्टहरू एकै ठाउँमा आउँछन्।
तर म एउटा आउँछ, त्यो आउँछ, नआइकन अब अमेरिकाको विरोध गर्नको लागि पनि चाइनाले गर्ने सक्ने त्यो हो है। उनीहरूले ग्रासरुट लेभलमा जहाँ जहाँ कम्युनिस्ट छन् तिनीहरूकामा त्यो मेसेज पुऱ्याइदिने हो। यहाँ लाग्ने जति खर्च हो त्यो चाइनाले दिन्छ, भारतले पैसा दिनु पर्दैन। यहाँ भारतको त 50 लाख मान्छे छ, चाइनाको त छैन। तर बुद्धिमानी अझ पनि के हुन्छ भने म बुद्धिजीवीलाई पनि भन्छु, पार्टीहरूलाई पनि मेरो भनाइ छ, सबै तपाईँहरू जुन मिडिया पर्सन तपाईँहरूलाई पनि मेरो के चाहिँ आग्रह छ भने एउटा सर्वपक्षीय बैठकको चाहिँ आयोजना गरौँ, त्यसबाट एउटा निष्कर्ष निकालौँ। यसरी झगडा गरेर आफैलाई काटाकाट गरेर देश सिद्धिन्छ, त्यसपछि यहाँ सम्हाल्ने मान्छे हुँदैन। तपाईँहरू नै सम्हाल्नुहोस्, तपाईँहरूले नै यो व्यवस्थामा चाहिँ सही परिवर्तन ल्याइदिनु भयो भने नेपाल बाँच्छ, अदरवाइज नेपाल बाँच्दैन।